अब यो नामबाट नै तपाईले बुझिसक्नु भएको छ, यसले हाम्रो सामाजिक विषयवस्तु, हाम्रो समाजभित्र घटिरहेका घटनाहरूलाई उठान गर्नेछ। जेपिटी क्रिएसन प्रालीको ब्यानरमा यो चलचित्र निर्माण हुँदैछ र जेपिटी क्रिएसनले पहिलो पटक कथानक चलचित्रमा निर्माणमा हात हाल्न गइरहेको छ। र तपाईलाई मैले एउटा जानकारी पनि गराइहाल्न चाहन्छु, हाम्रो कार्यक्रमको अन्त्यमा एउटा सरप्राइज पनि यहाँहरूको लागि रहेको छ, त्यो मैले यहाँलाई जानकारी गराएँ। म थोरै जेपिटी क्रिएसनबारे तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हुन त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यसबारेमा थाहा छँदैछ, तर पनि म केही जानकारी यहाँलाई दिन चाहन्छु। जेपिटीको अर्थ हुन्छ Jigri Pandey team. JPT creation, Jigri र पाण्डे, हामीले उहाँहरूलाई जिग्री पाण्डेको रूपमा चिन्दै आइरहेका छौँ। कुमार कटेल र अर्जुन घिमिरेको नेतृत्वमा रहेको जेपिटी क्रिएसनद्वारा यो चलचित्र निर्माण हुँदैछ। यसअगाडि जेपिटी क्रिएसनबाट टेली श्रृङ्खलाहरू सिस्नो पानी झ्याम्मै, भद्रगोल र अहिले प्रसारण भइरहेको सकिगोनी निर्माण भएको छ। यहाँलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु र अघिल्लो रोमा परिचयसहित अघिल्लो रोमा बसिदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी आज हामीमाझ प्रमुख अतिथिको रूपमा नेपाली कला क्षेत्रमा आफ्नो सर्वोच्च स्थान बनाउनु भएका व्यक्तित्व, उहाँको नाम लिँदा नै हामी सबै कला पारखीको, सम्पूर्ण नेपालीको शिर उच्च हुन्छ। मह मध्येका एक हरिवंश आचार्य, आदरणीय हरिवंश आचार्यज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। दाइले परिचय दिएर म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। हामीमाझ आज आउनु हुँदै थियो, तर अलिकति स्वास्थ्यमा गडबडी भएको कारणले महका म मदन कृष्ण श्रेष्ठज्यू हामीमाझ उपस्थित हुन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको म हार्दिक कामना पनि गर्न चाहन्छु र हामी सबैले उहाँलाई सम्मानस्वरूप ताली बजाउँदै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। त्यसै गरी म हाम्रो विशेष अतिथिको रूपमा पाल्नुभएका वसुन्धरा दिदी आउँदै हुनुहुन्थ्यो, आइपुग्नु भयो कि नै? वसुन्धरा दिदी, आदरणीय वरिष्ठ कलाकार हास्य साम्राज्ञी वसुन्धरा भूषालज्यू आउनुभएको छ भने म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी एडी रिलिजका प्रबन्ध निर्देशक हरि सुवेदीज्यू विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। हरि सुवेदीज्यू कृपया अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नेपाल चलचित्र सङ्घका अध्यक्ष श्री नरेन्द्र महर्जनज्यू आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाज्यू, त्यसै गरी नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यू, नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदेव पराजुलीज्यू आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यथास्थानमै आसन ग्रहणको लागि निवेदन छ। त्यसै गरी नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष नारायण प्रधानज्यू, नेपाल आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घका अध्यक्ष पुर्खाजित राईज्यू, चलचित्र पत्रकार सङ्घ नेपालका अध्यक्ष समीर बलामीज्यू, नेपाल चलचित्र सङ्घका वरिष्ठ उपाध्यक्ष गोपाल काजी कायस्थज्यू। त्यसै गरी म सम्झन चाहन्छु आदरणीय वरिष्ठ कलाकार मनोज गजुरेलज्यू, वरिष्ठ कलाकार निर्देशक दिपाश्री निरौलाज्यू, आसन ग्रहणको लागि निवेदन छ। त्यसै गरी जितु नेपालज्यू, केदार घिमिरेज्यू, आसन ग्रहणको लागि हार्दिक निवेदन छ, विशिष्ट कलाकार। त्यसै गरी निर्मल शर्माज्यू, निर्माता तथा कलाकार निर्मल शर्माज्यू। त्यसै गरी सोम धितालज्यू, आसन ग्रहणको लागि हार्दिक निवेदन छ। प्रदीप भट्टराईज्यू, निर्देशक प्रदीप भट्टराईज्यू, निर्देशक रामबाबु गुरुङज्यू, निर्देशक निश्चल बस्नेतज्यू, कलाकार सञ्चारकर्मी सन्दीप छेत्रीज्यू, त्यसै गरी ओम अग्रवालज्यू, OSR डिजिटलका अध्यक्ष हुनुहुन्छ, विशाल भण्डारीज्यू, कमेडी च्याम्पियनका निर्देशक, त्यसै गरी दिपेन्द्र खनियाज्यू, रेडियो अडियो दिपेन्द्र सर, त्यसै गरी रविन्द्र सिंह बानियाज्यू। म एडी रिलिज टिमलाई पनि आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। दीपक कोइरालाज्यू, प्रमोद सुवेदीज्यू, शशाङ्क कोइरालाज्यू र आरसी रेग्मीज्यू कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन छ। त्यसै गरी वितरक मनोज राठीज्यू, नेपाली चलचित्रको वितरक हुनुहुन्छ मनोज दाई। त्यसै गरी वितरक नै हुनुहुन्छ उज्जवल पौडेलज्यू। त्यसै गरी वरिष्ठ पत्रकार प्रकाश सुवेदीज्यू, आसन ग्रहणको लागि निवेदन छ। अब म नेपालमा पछिल्लो समय अत्यन्तै प्रचलित रहेका केही सिरियलहरू छन् र त्यस सिरियलबाट केही साथीहरू आउनु भएको छ यो चलचित्रलाई समर्थन गर्न, साथ दिन, सपोर्ट गर्नको लागि आउनुभएको छ। म सर र नाम लिन चाहन्छु, आफ्नो स्थानबाट उठेर आसन ग्रहण गरिदिनु होला। राजु पौडेल तथा जुठे र सकस टिम, मरिचमान श्रेष्ठ तथा जुठे र हल्का रमाइलो टिम, रामचन्द्र बोहरा तथा बुहारी टिम, नेत्र राउत तथा मेरी बादशाही टिम, रवि डङ्गोल तथा भद्रगोल टिम, सहिन प्रजापति सीता, सीता टेलिश्रृङ्खला, बालकृष्ण ओली सीता र सीताबाट नै सुनिसा बजगाई। त्यसै गरी शिशिर भण्डारी नाता, नाता सिरियलबाट शिशिर भण्डारी, पवन खतिवडा तथा वडा नम्बर 420 टिम, सरोज घिमिरे तथा परिवार टिम, सोनिका बास्तोला तथा त्याग टिम, अनुमति नेपाली तथा लाठी टिम, सुरज खनाल तथा ख्यालठट्टा टिम, आशा खड्का तथा कान्छी र भुन्टी टिम। आज मलाई भर्खरै जानकारी प्राप्त भएको छ, आशाजीको केही घरायसी समस्याको कारणले गर्दा उहाँ हामीमा आज उपस्थित हुनुभएको छैन र यद्यपि उहाँले यो चलचित्रलाई साथ र सपोर्टको शुभकामना उहाँले पठाउनु भएको छ। हामी आशाजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कान्छी र भुन्टी टिमबाट जो आउनुभएको छ कृपया आसन ग्रहणको लागि हार्दिक निवेदन छ। त्यसै गरी ओकेश पनेरू तथा भैरवी टिम, बेगम नेपाली तथा गाह्रो छ टिम, बेगमजी भर्खरै प्रवेश गर्नुभएको थियो। लेखान्त भूषाल तथा भावीको लेखान्त टिम, इन्द्र दोङ तथा हर्के हल्दार टिम, शङ्कर आचार्य तथा विधवाको सिन्दुर टिम। शङ्कर दाई हार्दिक धन्यवाद उपस्थितिको लागि। बीके अग्रवाल निर्देशक कमेडी दरबार। त्यसै गरी हामीमाझ हुनुहुन्छ डिट्ठा साहब किशोर भण्डारी, हामी उहाँलाई डिट्ठा साहबको रूपमा चिन्दै आएका छौँ, हार्दिक धन्यवाद। त्यसै गरी राज आचार्य, अजय रेग्मी, सुदीप खतिवडा, दिनेश काफ्ले, प्रभात लामा, कुशल विष्ट। त्यसैगरी कमेडी च्याम्पियनहरू भरतमणि पौडेल, सुमन कार्की, सुमन कोइराला, सजन श्रेष्ठ, कैलाश कार्की। त्यसैगरी दीपक प्रसाद आचार्य, उहाँ सक्की गोनीको निर्देशन र लेखन टिममा हुनुहुन्छ र यो चलचित्रमा पनि लेखन टिममा रहेर काम गरिरहनु भएको छ। दीपक प्रसाद आचार्यज्यू आसन ग्रहणको लागि हार्दिक निवेदन छ। त्यसैगरी सक्की गोनीको सम्पूर्ण टिम, सक्की गोनीबाट जो जो आउनु भएको छ यहाँहरू सम्पूर्ण आफ्ना स्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसैगरी इन्जिनियर सुनिल लम्साल, इन्जिनियर सुनिल लम्साल, त्यसैगरी कुमार बेन्ज्यू, कुमार बेन्ज्यू, गणेश कार्कीज्यू आसन ग्रहणको लागि निवेदन छ। भिक्टोर पौडेलज्यू, त्रिलोक कार्कीज्यू आसन ग्रहणको लागि हार्दिक निवेदन छ। साथसाथमा बिग मुभिजका सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी घराना लाउन्ज मध्य बानेश्वरका सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका समादरणीय महानुभावहरूप्रति सर्वप्रथम हार्दिक स्वागत अनि हृदयत नमन अर्पण गर्न चाहन्छु। आजको यो विशेष दिनमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएर पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि तथा आमन्त्रित सम्पूर्ण अतिथिगणमा न्यानो न्यानो स्वागत र शिर झुकाएर श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उपस्थित व्यक्तित्व नेपाली कला क्षेत्रका महारथी श्रद्धेय महजोडी मध्येका आदरणीय दाई हरिवंश आचार्य दाई, सङ्घर्षका सतीशाल श्रद्धेय आत्मीय अनि कलाकारिताको अर्को स्तम्भ, हास्य व्यङ्ग्य विधामा आजीवन समर्पित अति प्रिय दिपा दिज्यू, ज्ञान र अनुभवका पाका अनि सफल निर्देशक आदरणीय प्रदीप भट्टराई दाजु तथा हाम्रो कला र प्रतिभाको दिपाधार श्रद्धेय सोम धितालज्यू, जसले हाम्रो कलाकारिताको घर निर्माणमा जग राखिदिनु भयो, लगायत संचारका सारथी, मिडियाकर्मी साथीहरू, गण्यमान्य र दिग्गज व्यक्तित्वहरू सबैमा हाम्रो टिमका तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
कार्यक्रमको औपचारिक उद्घाटन गर्दैछौँ। यसको लागि म हरिवंश आचार्यज्यूलाई अनुरोध गर्छु। त्यसै गरी अर्जुन घिमिरेज्यू र जेपिटी क्रिएसनका सदस्य कुमार कटेलज्यूलाई पनि म हार्दिक निवेदन गर्न चाहन्छु। पानसमा दीप प्रज्वलन हुँदैछ र सबैको तालीको मैले अपेक्षा गरेको छु र हार्दिक धन्यवाद यहाँहरूलाई, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र एकैछिन स्टेजमै रहिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। अब म मिडिया हबका अध्यक्ष सोम धितालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सोम धितालज्यू, अतुलनीय योगदानका खातिर तपाईँ श्री सोमप्रसाद धितालज्यूलाई उच्च सम्मान गर्दै तपाईँको जीवन तथा संस्थागत प्रगतिमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो कदरपत्र प्रदान गरिएको छ। अझै नयाँ नयाँ सृजना, नयाँ नयाँ प्रतिभालाई महत्त्व र स्थान प्रदान गरी हास्य जगतको संरक्षण, समृद्धि र स्तर उन्नतिमा अनवरत लागिरहने प्रेरणा मिलोस् भन्ने कामना पनि गर्दछौँ। जेपिटी क्रिएसन प्राली, पुरानो बानेश्वर, काठमाडौँ। प्रमुख अतिथि हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू। आज हामीले उहाँलाई यहाँ पाइरहेका छैनौँ, उहाँको स्वास्थ्य अवस्थाको कारणले हामीमा आज मदन कृष्ण श्रेष्ठ उपस्थित हुनुहुन्न। हामीले पुनः एकपटक उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म हरिदाईबाट यो हस्तान्तरणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी खादा ल्याइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अर्जुनजीले खादा लगाइदिनु होला कृपया। यो कदर र सम्मान भइरहेको समयमा यहाँहरूको जोरदार तालीको मैले अपेक्षा गरेको छु र आगामी दिनमा पनि मिडिया हब र सोम धितालज्यूको यो लगाव नेपाली सञ्चार क्षेत्रमा, नेपाली टेलिश्रृङ्खलाको क्षेत्रमा र चलचित्रको क्षेत्रमा कायमै रहने हामीले विश्वास गरेका छौँ। यहाँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र अब यही बिचबाट तपाईँको छोटो मन्तव्य पनि हामी सुन्न चाहन्छौँ। कृपया सम्मानपत्र म माइक समाइदिन्छु, हजुरले सम्मानपत्र लिनु भइहाल्छ।
कलाकर्मसँग जोडिनुभएका सम्पूर्ण अतिथि र हाम्रो कलाकर्मलाई माया गरेर साथ र सहयोग दिनुहुने पत्रकार साथीहरू, यस समारोहका अध्यक्षज्यू, जेपिटी क्रेसरका अध्यक्ष, हामी सबैका अभिभावक र हास्य क्षेत्रका विश्वविद्यालय आदरणीय हरिवंश आचार्यज्यू, संयोगले अथवा अलि अप्ठ्यारोले गर्दा हरिदाई हुनुहुँदा पनि मन्दाईलाई भेट्न सकिएन, यहाँ देख्न सकिएन, अलिक दुःख लाग्छ। र दीपकजी पनि उपस्थित हुन सक्नु भएन, दिपाजी हुनुभएको छ, निर्मल सर हुनुहुन्छ, केदार सर हुनुहुन्छ। सम्पूर्ण तपाईँहरू सबैलाई हार्दिक आभार र नमन गर्न चाहन्छु। तपाईँहरूले हास्य क्षेत्रलाई यति माया गर्नुभयो, मिडिया अति अलि जेपिटी क्रिएसनको हाम्रो अर्जुन कुमारजीहरूले जति भन्नुभयो त्यति छैन। म माध्यम मात्रै हो, व्यावसायिक पार्टनरको रूपमा कहाँ मेरो भूमिका कहीँ कतै हुनसक्छ, मिडिया संलग्न छ। आजसम्म आउँदाखेरि मिडिया हबले जति पनि कलाकर्मसँग जोडिनुभएका तपाईँहरूसँग जोडिने सौभाग्य तपाईँहरूले उपलब्ध गराउनु भयो। तपाईँहरू सबैप्रति मिडिया हब र सोम धिताल नतमस्तक छ। हामी कामको सिलसिलामा कमी कमजोरी हाम्रो रह्यो होला, सोम धितालको मेरो व्यवस्थापन र तत्कालीन अवस्थामा केही गाह्रो साह्रो पर्दाखेरि मैले तपाईँहरूको साथ सहयोग सधैँ पाउन सकिनँ होला। यसमा तपाईँहरू कसैको पनि दोष छैन। तपाईँहरूलाई सँगै जोडाएर सँगै सहयात्रा गर्ने क्रममा सँगै लिएर जान सकिनँ, त्यसमा पनि मेरो दोष छ, म क्षमा चाहन्छु। र सबै सँगै बस्न पनि सकिँदो रहन्छ। जहाँ तपाईँहरू हुनुहोस्, जुन रूपमा तपाईँहरू हुनुहोस्, जुन कर्म तपाईँहरूले गर्नुहोस्, जुन सिर्जना तपाईँहरूले गर्नुहोस्, त्यो तत्त सिर्जनामा चाहिँ मिडिया हब र सोम धिताल हाम्रो सारा मिडिया हब टिम तपाईँहरूको साथमा हुन्छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो तपाईँहरू सबैलाई यो म हार्दिक कृतज्ञताका साथ यो मेरो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मिडिया हब लगभग तपाईँको 24 वर्ष अगाडि सुरुवात भयो। यसले दिशानिर्देशको कार्यक्रम पहिलो यसको टक सो कार्यक्रम हो र तितो सत्य हुँदै जिरे खुर्सानी मेरी बासे हुँदै हामीले धेरै सिरियलहरूमा लगभग लगभग 317वटा सिरियल र कार्यक्रमहरूमा हामी जोडिने सौभाग्य पायौँ। हामीले 7723 जना कलाकर्मी र सर्जक र प्राविधिकहरूसँग जोडिएर मिडिया हबले काम गर्न सक्ने भएछ। हामीले 1 अरब 13 करोड चान्चुन मिडियाकर्मी भनेको कलाकर्मी सर्जकहरूलाई काहीँ न काहीँ कन्ट्रिब्युट गर्न सकेछौँ। हामीले 4 अरब 77 करोड जतिको टेलिभिजन संस्थाहरूलाई भुक्तानी गर्न सकेछौँ। आज मैले यो भनिरहँदा यो सारा आँकडाको श्रेय तपाईँहरूमा जान्छ। तपाईँहरूप्रति यो कारणले पनि म नतमस्तक हुन चाहन्छु र तपाईँहरूप्रति कृतज्ञता व्यक्त चाहन्छु। म कुनै न कुनै रूपमा हिजो सन्तोष दाईकोमा, मनदाई हरिदाईहरूको महमा जोडिएर पनि रहन सकेँ होला। परिस्थितिले काहीँ तपाईँहरूलाई टाइममा भुक्तानी दिने कुरामा म आलोचित पनि भएँ होला, अझै पनि म गाह्रोमा छु, अब सक्छु भनेर भन्दिनँ, मिलाउँदैछु, गर्छु, त्यो तपाईँहरूलाई कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा पनि तपाईँका कर्महरूमा मिडिया हब सोम धिताल सदा सर्वदा रहिरहन्छ। र मैले आइ मुख्य यो मेरो आफ्नो कुरा भयो र लाज शरम जुन टिमले बनायो, हिजो चिसोपानी झ्याम्म भद्रगोल हुँदै आज सखीबनीसम्म जसरी उहाँहरू आउनुभयो, त्यसको उहाँहरूको काम गराइको तौर तरिका व्यवहार शैली हेर्दा एकदम सफल रूपमा यो चलचित्र लाज शरम सफल हुन्छ र सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो चलचित्र हिजो चलचित्र भन्ने बित्तिकै हास्य क्षेत्रलाई अलिकति तपाईँ जोकरको रूपमा काहीँ काहीँ राखिदिउँ त भन्ने आधारले हेरिन्थ्यो। आज हास्य क्षेत्रका विधा अथवा हास्य क्षेत्र पात्रहरू नभइकन चलचित्र चल्नै नसक्ने अवस्थामा पुगेको छ। यो भन्न पाउँदा यो कमेडी फर्टिनिटी खुसीले गदगद हुनुपर्ने अवसर पनि यो हो, यसरी भन्न चाहन्छु। र सानो पर्दाकोबाट हाम्रो दीपकजी दिपाजीको टिमले छक्का पन्जाले एउटा छलाङ मार्यो, ओहो हुन सक्दो रहेछ भनी बनायो। दोस्रो टिम आउँदै हुनुहुन्छ, जेपिटी क्रिएसनको टिम, सखी गोनीको टिम, उहाँहरूलाई पनि त्यस्तै सफलता आओस् र आफू आफूमा प्रतिस्पर्धा होस्, आफू आफूमा रेकर्ड ब्रेक होस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्दै यो जेपिटी क्रिएसनको अहिलेको भइरहेको उहाँहरूको टेलिसिरियलको उन्नति प्रगतिको कामना र आउँदै गरेको उहाँले घोषणा गर्दै गरेको तपाईँको लाज शरणको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँहरूसँगै सबैसँग हार्दिक कृतज्ञताको साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लाज शरणम चलचित्रको निर्माता को हुनुहुन्छ त भन्ने यहाँहरू सबैलाई चासो छ होइन त? हो, यो अघि नै बिहानदेखिको चासो हो, यहाँ आएदेखिको चासो हो, हो कि होइन? अब म निर्माताज्यूको परिचय गराउन चाहन्छु। दुईजना निर्माता हुनुहुन्छ, उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निर्माता नवीन श्रेष्ठ, नवीन सर मञ्चमा आइदिनु, यता हुनुहुन्छ नवीन श्रेष्ठ। कन्स्ट्रक्सन व्यवसाय, हस्पिटालिटी व्यवसाय र अब चलचित्रको व्यवसायमा पनि आउनुभएको छ नवीन श्रेष्ठ। उहाँका पनि थुप्रै व्यवसायहरू छन्, विभिन्न व्यवसायहरू छन् र विभिन्न व्यवसायमा अर्को एउटा विभिन्न व्यवसाय जोड्दै चलचित्र व्यवसायलाई पनि उहाँले थप गर्नुभएको छ र यहाँलाई पनि नेपाली चलचित्र उद्योगमा यो चलचित्रबाट हार्दिक स्वागत छ। उहाँको लागि पनि सम्मान र स्वागत स्वरूप मैले यहाँहरूबाट तालीको अपेक्षा गरिरहेको छु। अब म प्रमुख व्यक्ति जसले यो चलचित्रलाई मूर्त रूप दिनुहुन्छ, हामीले क्याप्टेन पनि भन्ने गर्छौँ, क्याप्टेन अफ the सिप भन्ने गर्छौँ, क्याप्टेन अफ the film भन्ने गर्छौँ र निर्देशकलाई हामीले त्यसरी बोलाउने गर्छौँ। लेखक र निर्देशक कुमार कट्टेल जिग्री ब्रो म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब लामो समयदेखि हामीले उहाँलाई टेलिभिजनको पर्दामा अभिनय गरिरहेको हेर्दै आइरहेका छौँ र सक्की गोनीमा उहाँ निर्देशन टिममा रहेर काम गर्नुभएको छ, लेखन टिममा रहेर काम गर्नुभएको छ र चलचित्र लाज शरणमबाट पहिलोपटक ठुलो पर्दाको चलचित्रको लेखन र निर्देशनमा होमिनु भएको छ। उहाँको सफलताको र यो हिम्मतको सम्मान स्वरूप उहाँलाई मैले यहाँहरूको तालीको अपेक्षा गरेँ। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु डिओपी सुदीप बराल। डिओपी सुदीप बराल पछिल्लो समय नेपाली चलचित्रको लागि अत्यन्तै रोजिने डिओपी सुदीप बराल यो चलचित्रको डिओपी हुनुहुन्छ। अब म कलाकारतर्फ लाग्छु। यो निर्माता, निर्देशक र डिओपी टिम पछाडि सबैभन्दा पहिले म सक्की गोनीको तर्फबाट को कोले अभिनय गर्दै हुनुहुन्छ त आज परिचय गराउने नामलाई अगाडि बोलाउन चाहन्छु। अर्जुन घिमिरे पाँडेज्यू, पाँडे काका, उहाँ जेपिटी क्रिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यो ब्यानरको अध्यक्ष पनि हुनुहुन्छ र यो चलचित्रको प्रमुख अभिनेता अर्जुन घिमिरे। त्यसै गरी स्टेजमा अलिकति मिलेर बस्नुपर्ने भयो, अलिक फ्रन्टमा आइदिनु होला, अलिकति बत्तीले त्यसलाई नछेकिकन है। ओके, साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, अब यति छिटो थाहा हुन्छ, देख्नुभयो कसले कुरा लुकाउँछ भन्ने कुरा। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26, सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठ्याक्क बिहेको कुरा भएपछि जुरुक्क उठ्नुभयो कि मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरणबाट अगाडि बढ्नु भएको छ मुख्य अभिनेताको रूपमा सागर लम्साल। त्यसै गरी सखी गोनीमै हामीले सधैँ हेर्दै आइरहेका खुबीका बाउ कमल मणि नेपाल, उहाँलाई हामीले खुबीका बाउ भनेर चिन्दै आइरहेका छौँ, कमल मणि नेपाल।
त्यसै गरी म अगाडि बोलाउन चाहन्छु। अब सखी गोनीबाट आजलाई यति मात्रै परिचय गराउने कुरा भएको छ होइन त? हो, सखी गोनीबाट अन्य टिम र अन्य कलाकार पनि हुनुहुन्छ, त्यो चाहिँ हामी पछि बिस्तारै खुलाउँदै जानेछौँ भन्नुभएको छ। अब म सखी गोनी बाहेकका अन्य कलाकारहरूतर्फ अगाडि बढ्न चाहन्छु। त्योभन्दा पहिले एउटा फेरि भिडियो प्ले गर्नुपर्ने भयो। कृपया सुदीप सर एकचोटि भिडियोको लागि।
यहाँका जनताहरूलाई राजनीति नसिकाऊ।
खास सङ्गीतमा रुचि राख्ने मुकुन्द श्रेष्ठ।
फटा देशद्रोहीहरूलाई कारवाही गर्नलाई म भन्छु, म भन्छु, म भन्छु।
2046 सालको राजनैतिक अस्थिरता र आन्दोलन, बम बारुदको त्रासदीपूर्ण समयले सिनेमा निर्माण कार्य शिथिल हुँदै गयो।
काले दाई, काले दाई, काले दाई, यति भनेपछि मैले धेरै परिचय गराउनु परेन। माला लिम्बू लाज शरणममा प्रमुख अभिनेत्रीको रूपमा उहाँ हुनुहुन्छ र अन्य कलाकार र टिम केही दिनपछि बिस्तारै सार्वजनिक गर्दै जाने उहाँहरूको योजना रहेको छ। जेपिटी क्रिएसनको योजना रहेको छ र यो टिम आजको लागि हामीले परिचय गरेका छौँ। फोटोग्राफर साथीहरूलाई म सामूहिक फोटोसुटको लागि हार्दिक निवेदन गर्न चाहन्छु र अलिकति मिलेर हामी फोटोको लागि अलिकति अगाडि जाउनु पर्ला। चलचित्र त बनाउँछौँ, हामी उत्पादन पनि गर्छौँ, प्रडक्ट उत्पादन गर्छौँ र त्यसलाई बेच्नको लागि विभिन्न कुराहरू हुन्छ, मार्केटिङ गर्नुपर्ने हुन्छ, ब्रान्डिङ गर्नुपर्ने हुन्छ, त्यसमा जहिले पनि चुकिरहेका हुन्छौँ। तर लाज शरणम यो चलचित्र भने त्यसबाट बाहिर निस्कने प्रयासमा छ। यसको लागि आज एडी रिलिज र जेपिटी क्रिएसन बीच यो चलचित्रको ब्रान्डिङ र मार्केटिङको लागि औपचारिक सम्झौता हुँदैछ। यसको लागि म अगाडि बोलाउन चाहन्छु एडी रिलिजका प्रबन्ध निर्देशक श्री हरि सुवेदीज्यू, कृपया मञ्चमा आइदिनु हुन हार्दिक निवेदन गर्न चाहन्छु। हरि सुवेदी सर कृपया मञ्चमा आइदिनु होला। चलचित्रलाई दर्शकमाझ पुर्याउन र दर्शकलाई चासोको रूपमा प्रस्तुत गर्नको लागि र के बनायौँ हामीले भनेर दर्शकलाई बुझाउनको लागि ब्रान्डिङ र मार्केटिङको अत्यन्तै ठुलो अर्थ रहन्छ र त्यसका लागि हामी औपचारिक रूपमा मार्केटिङमा जानुपर्छ भन्ने एउटा सन्देश पनि हो। र यो सम्झौता हुँदै गर्दा यहाँहरूको तालीको मैले अपेक्षा गरेँ र यो सम्झौता हस्तान्तरण हुँदैछ। हार्दिक धन्यवाद र हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ जेपिटी क्रिएसन र एडी रिलिजलाई। कृपया यो फोटो सेसन पछाडि मैले यहाँलाई आसन ग्रहण गराउनेछु। कृपया एकचोटि ह्यान्डसेकको फोटो हामीले लिनुपर्छ जस्तो लाग्छ, अगाडिपट्टि आइदिनु होला।
एकदमै सबैभन्दा धेरै धेरै शुभकामना लाज शरणम सम्पूर्ण टिमलाई। उहाँहरू साँच्चीकै एकदमै धेरै मेहनतपछि आउँदै हुनुहुन्छ उहाँहरूले, किनभने 4-5 वर्ष अगाडिदेखि नै सिनेमा गर्ने भनेर पनि उहाँहरू सबै काम तयार भएर पनि भने जस्तो हुँदैन कि भनेर ब्याक हुँदै हुँदै अब चाहिँ फाइनल्ली आउनु भएको छ। यो चलचित्र किनभनेदेखि नेपाली दर्शकका लागि एकदमै उत्कृष्ट चलचित्र हुन्छ भन्नेमा म एकदमै विश्वस्त किन छु भनेदेखि उहाँहरू दर्शकको नाडी छामेको मान्छे हो। किनभने हामी टेलिभिजनबाट आउने मान्छेहरू, म पनि टेलिभिजनको पर्दाबाट आएको डिरेक्टर हो, दिपा दिदी हो होइन, मन्दाई हरदाईको युनिभर्सिटीबाट आएको हिसाबले मलाई चाहिँ टेलिभिजनमा काम गर्ने मान्छेहरूले चाहिँ दर्शकको नाडी छाम्न सक्छ जस्तो लाग्छ। कहाँनिर इन्गेज हुन्छ अडियन्स, कहाँनिर हाँस्छ, कहाँनिर रुन्छ, कहाँनिर तन्काउने, कहाँनिर फास्ट गर्ने, यो सबै कुरा चाहिँ एक हदसम्म चाहिँ थाहा हुन्छ। अब त्यसको बावजुद पनि अलिअलि अब हुन्छ नि टेलिभिजनबाट आएकोहरूलाई अलिकति के भने सिनेमेटिक कुरा थाहा हुँदैन भन्ने आरोप छ हामीलाई सबैजनालाई। त्यो आरोपबाट तपाईँहरू चाहिँ मुक्त भएर आउनु होला। मैले त लिइरहेको छु त्यो आरोप अहिलेसम्म, ठिकै छ होइन। ए टेलिफिल्म जस्तो बनाएछ फिल्म भन्छन् होइन। ए केदार सर पनि यहाँ हाँसोले चिने होइन। त्यो आरोपबाट मुक्त भएर आउनु। त्योभन्दा बाहेक त तपाईँहरूले बनाएको सिनेमा पक्कै नै अडियन्सको लागि मनोरञ्जनात्मक हुन्छै हुन्छ, ढुक्कै छ। किनभने तपाईँले यतिका वर्षसम्म त्यो अडियन्सका लागि आइराख्नु भएको छ क्या। सकिगोनीमा त्यत्तिकै लामो एपिसोड आयो, अहिले सकिगोनी, त्योभन्दा अगाडि भद्रगोल होइन। त्यो भएर मैले तपाईँहरूलाई एकदमै मनबाटै शुभकामना दिएँ र शुभकामनाको साथसाथै मबाट हुने सहयोग तपाईँहरूलाई कुनै दिन कुनै बेला कुनै प्रहर पनि रातको 12 बजे पनि मबाट केही सहयोग चाहियो भनेदेखि म जतिखेर पनि हाजिर छु तपाईँहरूका लागि भन्दै बिदा लिएँ। हस्, thank you.
मैले मान्नुपर्ने धेरैजना हुनुहुन्छ र धेरै नै मान्नुपर्ने आदरणीय हरिदाई, आदरणीय मेरो गुरु मुकुन्द श्रेष्ठ, 12 वर्षपछि खोलो फर्केको छ। मुकुन्द दाई, हजुरलाई पुनः स्वागत त म किन भन्दिनँ भने दाई जताततै छाइरहनु भएको छ, तर अब यो लास्ट शरणममा चाहिँ दाईको एकदमै राम्रो भूमिका हुन्छ भन्ने म विश्वस्त छु, किनभने दाई एकदमै भेटरान कलाकार हो, मेरो गुरु हो। र आदरणीय सोम धिताल दाईलाई सम्मान गरिराख्दाखेरि मलाई एक किसिमको आँखा पनि रसायो, दाईले भनिरहेका शब्दहरूले मन पनि छोयो। र जिग्री पाँडेलाई एकदमै धेरै धेरै धन्यवाद। सोम दाईलाई वास्तवमा हामीले पनि गर्न सकेका थिएनौँ होला, त्यो सम्मान आज सोम दाईले पाउनु भएको छ, हामीले नै गरे जस्तो लाग्छ। सोम दाई एकदमै धेरै धेरै बधाई, एकदमै धेरै धेरै बधाई। र आज विशेषतः यो आज लास्ट शरणम नाम नै युनिक छ। जेपिटी क्रिएसन भन्ने बित्तिकै मान्छेहरूले अब हुन्छ नि जे पाए त्यही भन्ने खालको पनि हुनसक्छ नि त जेपिटी, तर जिग्री पाँडे टिम हो त्यो। मान्छेले झट्ट सुन्दाखेरि चाहिँ जेपिटी क्रिएसनबाट फोन आयो भन्दाखेरि अचम्म लाग्न सक्छ। र यो जिग्री पाँडे टिम नामदेखि नै यति हँसाउन पोख्त छन् भन्ने बित्तिकै फिल्मले कति राम्रो कुरा बोल्छ होला, हँसाउँछ पनि होला, रुवाउँछ पनि होला। अब आरोपकै कुरा गर्नुभयो अघि प्रदीपजीले, हास्य फिल्मबाट खासै ठिक एकदम गहिरो सन्देश आउँदैन भन्ने खालका कुराहरू होलान्, तर लास्ट शरणमले चाहिँ यो सबैलाई चिरफार गर्छ भन्नेमा म विश्वस्त छु। र अब चलचित्रको बाटो हिँडिसक्नु भएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूलाई एकदमै धेरै मनदेखि नै शुभकामना यो अर्थमा कि टेलिभिजनमा त राज गरिरहनु भएको थियो, तर फिल्म क्षेत्र भनेको अर्कै फर्टिनिटी हो, त्यसमा पनि तपाईँहरूले राज गर्नुहुन्छ भन्नेमा म आशावादी पनि छु। किनभने तपाईँहरू यति धेरै दिनदेखि मैले सुनेदेखि नै 4-5 वर्ष त भयो फिल्म बनाउने फिल्म बनाउने भन्ने कुराहरू, तर आज यो दिन तोकिएको छ र यो साउनको महिना हो, शिव भगवान्ले पनि तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। र यति भन्दै दीपकजी आउन सक्नु भएन, दीपकजीले शुभकामना दिनु भन्नुभएको थियो र वसुन्धरा दिजूले पनि नानी म आउन पाइनँ, म उहाँहरूलाई मेरो शुभकामना भनिदिनु ल भन्नुभएको थियो। हस् दिजु भनेको थियो। वसु दिजूको पनि शुभकामना यहाँहरूलाई।
दर्शक दीर्घामा बस्ने गरी आएको थिएँ, मञ्चमा ल्याइदिनु भयो। गाह्रो हुन्छ अलिकति, किनकि हाम्रो स्लोगन एउटा छ, यस्ता कार्यक्रममा अतिथि बनेर आउँदा यसरी शुभकामना दिइरहँदाखेरि चाहिँ एउटै कुरा हो कि मिडियाले जसरी पब्लिसिटी गर्दाखेरि चाहिँ फिल्म चल्छ भन्ने एउटा भ्रम छ। भ्रम भने मैले नरिसाउनु होला मिडिया साथीहरू। मिडियाले गर्ने भनेको चाहिँ शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भनौँ हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ।
फिल्मको घोषणा कार्यक्रमका सभापतिज्यू, मेरो आदरणीय, मेरो अभिभावक, मेरो सहकर्मी, जो हामी निरन्तर सहयात्रा गरिरहेका छौँ र यो आज जुन बर्थडे मलाई विस गरिदिनु भयो, यो बर्थडे म उहाँप्रति समर्पित गर्न चाहन्छु, अर्जुन घिमिरे पाँडे। मेरो बर्थडे हरेक बर्थडे जहिले उहाँको जस्तो लाग्छ र म उहाँप्रति समर्पित गर्न चाहन्छु। र यो कार्यक्रमको शोभा बढाइदिनका लागि उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभएका हाम्रा अग्रज अभिभावक, हास्य क्षेत्रका बादशाह गुरु, सायदै शब्द कमी हुन सक्छन्, म त्यो वर्णन गर्ने सामर्थ्य राख्दिनँ, आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाईलाई सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। हामीले एकदमै मिस गरेका छौँ। अर्को हामी सबैको भनौँ न घरको मुली मदन कृष्ण दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पालिदिनु भएकोमा एकमुष्ट रूपमा सम्पूर्णलाई आदरणीय दिपा दिदी, जो आफ्नो अर्को एउटा अभिभावक जस्तो लाग्छ, आदरणीय हरिवंश मदन कृष्ण दाईहरूले फास्ट ट्र्याक खोल्नु भएको थियो साह्रै दुःखले हास्य व्यङ्ग्य क्षेत्रलाई, त्यसलाई अलिक फराकिलो बनाएर बाटो अलिक फराकिलो बनाउनुपर्छ भन्दै सङ्घर्ष गरेर आज यो मञ्चमा उभिएर फिल्म घोषणा गर्दै गर्दा र निर्देशन गर्दै गर्दा सिरियल काम गर्दै गर्दाखेरि यो अवस्थामा पुर्याइदिनु भएको सम्पूर्ण श्रेय आदरणीय दीपक दाई, दिपा दिदीहरूप्रति पनि समर्पित गर्न चाहन्छु। दीपक दाईलाई पनि धेरै मिस गर्न चाहन्छु। त्यसै गरी आदरणीय केदार दाई, जोबाट मैले मेरी भाषाबाट धेरै चिजहरू सिक्ने मौका पाएको थियो, मलाई धेरै सिकाउनु भएको थियो। सोम सरलाई केही भन्नै परेन, अघि धेरै चिजहरू भनिसकियो।
उहाँले नै हामीलाई विश्वास गरेर प्लेटफर्म उपलब्ध गराइदिनु भएकोले आज लाज शरणम घोषणा गर्न सक्ने भयो। त्यसै गरी कला क्षेत्रका अन्य सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, प्रदीप भट्टराई जो आफ्नै मालदाई जस्तो लाग्छ, हरिदाई मदन दाई बुवा जस्तो, दीपक दिपा उहाँहरू ठुलदाई ठुलदिदी जस्तो, मालदाई उहाँ जस्तो, अब हामी चाहिँ कान्छो भाइ जस्तो र यो कान्छो भाइहरूले सुरुवात गरेको सिनेमालाई पक्कै आदरणीय अग्रज अभिभावकहरूले माया गरेर हामीलाई मार्गनिर्देश गरिदिनुहुन्छ र सल्लाह दिनुहुन्छ भन्ने हामीलाई र आज खुसी पनि लागेको छ कि हरिवंश आचार्य दाई जस्तो अभिभावकको अगाडि त्यस पछाडिको पुस्ता, हाम्रो पुस्ता र हामीभन्दा पनि पछाडिको पुस्ता र सिरियलमा काम गरेर जनतालाई चाहिँ मनोरञ्जन दिने सबैजना चाहिँ एउटै घरमा जम्मा भएको पनि आजै हो जस्तो लाग्छ मलाई। त्यो मानेमा पनि धेरै खुसी लागेको छ। एकता, सहकार्य र समन्वय भनेको यही नै हो, किनभने छक्का पन्जा पनि दसैँमा आउँदैछ दिजु, त्यो पनि हाम्रो सिनेमा हो। त्यसलाई सफल बनाउनका लागि पनि हामी सबैजना लाग्नुपर्छ। नेपाली सिनेमा उद्योग विस्तार र नेपाली सिनेमा उद्योगको प्रवर्धनका लागि हामी सबैजना लाग्नुपर्छ, किनभने हाम्रो घर हो। जति पनि सिनेमाहरू आउँदैछन्, नेपाली चलचित्र क्षेत्रबाट आउनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, मैले नाम छुटाउन सक्छु, त्यसले गर्दा एकमुष्ट भने उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो पहिलो पाइला हो, हामी सुरुवात गर्दैछौँ, नयाँ पनि छौँ, त्यो भएको कारणले यहाँहरूले पनि माया गरेर हामीलाई अगाडि बढ्नका लागि धेरै हौसला र मार्गनिर्देश गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ हामी जेपिटी क्रिएसनको तर्फबाट। त्यसै गरी हाम्रो जेपिटी क्रिएसनको सकिगनी टिम जो निरन्तर 10-15 वर्षदेखि हामीसँग सहयात्रा गरिरहनु भएको छ, टिममा रहेर एकदमै सहकार्य गरिरहनु भएको छ, साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, सकिगनी परिवारलाई पनि। र सकिगनी निर्माणका क्रममा लेखनदेखि निर्देशनदेखि लिएर लाज शरणमको पनि एउटा अर्को खम्बा जसको कारणले आज हामी घोषणा गर्न सफल भएका छौँ, घोषणा गरिरहेका छौँ। मैले छुटाउने नहुने नाम दीपक प्रसाद आचार्य काकु, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हामी टिममा विश्वास गर्छौँ, टिममै काम गर्छौँ। केही कलाकार साथीहरू हाम्रो टिमभित्रैबाट पनि बिस्तारै हामी सार्वजनिक गर्दै जान्छौँ। हाम्रो टिमदेखि बाहिरबाट पनि थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, त्यो पनि बिस्तारै सार्वजनिक गर्दै नै जान्छौँ। अघि हामीले नाम लिने क्रममा केही छुटाए जस्तो महसुस भयो, त्यसका लागि क्षमाप्रति छौँ। एकदमै वरिष्ठ कलाकार, सम्मानित कलाकार देशभक्त खनाल दाई, जोसँग पनि हामी सहकार्य गर्दैछौँ, दाईलाई व्यापक सम्मान व्यक्त गर्न चाहन्छु। कमल मैनाली दाई हाम्रो सकिगनीकै कलाकार हुनुहुन्छ, नाम छुटेछ, क्षमा प्रार्थी छौँ। यसरी नै नाम छुटिरहेका, मैले नदेखिरहेका र अघि हाम्रो यो कार्यक्रम सञ्चालक टिमले छुटेको रहेछ भने पनि क्षमा प्रार्थी भन्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रा कर्महरूलाई, सिरियलका कर्म होस्, सामाजिक कार्यका कर्महरू होस्, फिल्मका होस्, व्यक्तिगत होस्, सबै चिजलाई चाहिँ माया गरेर हामीलाई सपोर्ट गरेर सधैँ सूचना समाचार सम्प्रेषण गरिदिनु हुने, प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण आदरणीय मिडियाका आदरणीय व्यक्तित्वहरूलाई पनि एकदमै सम्मान र चाहिँ लाज शरणमको पनि आगामी दिनमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ भन्न पनि चाहन्छौँ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रकाश सुवेदी दाईले भने जस्तै पक्कै पनि खबरदारीको खाँचो नै छ, हुनु पनि पर्छ। सायदै सकिगनीको फिल्म भनिसकेपछि केही अपेक्षा पनि हुन्छ होला, त्यो भएको कारणले केही जिम्मेवार भएर राम्रो सिनेमा बनाउनका लागि मेहनत गरौँ भन्ने हिसाबले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। सिनेमा हेर्ने भनेकै कन्टेन्ट हो, सिनेमा हेर्ने भनेकै फिल्मले नै तान्ने हो, जति प्रचार गरे पनि। त्यो मानेमा सजग भएर अगाडि बढेका छौँ। सल्लाह सुझाव परामर्श राम्रो सिनेमा बनाउनका लागि हामी यहाँहरूको घर ढोका जहाँ पनि आउन सक्छौँ, हामीलाई माया गरेर साथ दिनुहोला, सबैजनालाई त्यही नै भन्न चाहन्छौँ। एड रिलिज जोसँग हामी काम गरिरहेका छौँ, सकिगनीको बजार प्रवर्धनदेखि लिएर डिजिटल्ली हामी काम गर्छौँ। यसको डिजिटल र ब्रान्डिङको पनि उहाँहरूले सहकार्य गर्ने चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। यो सहयात्रामा हामीलाई साथ दिइरहनु भएकोमा एड रिलिज परिवारप्रति पनि सम्मान र चाहिँ धन्यवाद भन्न चाहन्छु। बाँकी समयको पाबन्दी छ, समयको पाबन्दी भएको कारणले गर्दाखेरि धेरै कुरा नभनौँ, सबै कुरा सबैजना हाम्रो अग्रजहरू मभन्दा अगाडिबाट हामीले शुभकामना दिने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूबाट आइ नै सकेको छ। अन्तिममा कलाकारितामा माया गरेर सकिगनीको यात्रा, भद्रगोलको यात्राबाट यहाँसम्म आइपुग्दा हाम्रा कर्मलाई माया गरिदिइरहनु हुने, हौसला दिइरहनु हुने, अगाडि बढ्न प्रेरणा दिइरहनु हुने भगवान रूपी आदरणीय दर्शक महानुभावहरूलाई पनि विशेष सम्मान र नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएकै कारणले, माया गरिदिएकै कारणले आज हामी निरन्तर कर्म गर्न सकिरहेका छौँ।
हामी सिक्ने क्रममै छौँ, हामी केही पनि होइन भन्ने नै लाग्छ, किनभने हास्य क्षेत्रको एउटा विश्वविद्यालयमा काम गर्ने मौका पाइयो। हामीभन्दा कैयौँ अग्रज कलाकारहरूलाई हेरेर, सिकेर, फलो गरेर त्यही घरभित्र रहेर आज काम गरि नै रहेका छौँ। त्यसले गर्दा हामी सिक्ने क्रममा छौँ। हाम्रो सिकाइ हो, कमी कमजोरी, कसैको चित्त दुखाइ अथवा हाम्रो कारणले कोही कसैलाई केही असर पर्न गएको रहेछ भने पनि हामी क्षमा प्रार्थी छौँ। अन्तिममा कार्यक्रममा आइदिनु भयो, सबैजना साथ दिनुभयो, अनि यो कार्यक्रमलाई सफल बनाउनका लागि पनि केही समय ढिलो भयो, प्रतीक्षा पनि गरिदिनु भयो, बसी पनि दिनुभयो। सबै हाम्रो सखीगुनी जेपिटी परिवार र सबै हामी नेपाली सिरियलमा काम गर्ने सबै सर्जकहरूको तर्फबाट हामीले सम्मान गर्नुपर्ने सबै व्यक्तित्वहरूलाई सम्मान गर्दै कार्यक्रम सफल बनाउन संयोजन गरिदिनु हुने दिनेश सिटौला, जीवन पराजुली सर लगायत सबैजना, यो हाम्रो बिग मुभिज परिवार सबैजनालाई धन्यवाद भन्दै अब अर्को कुरा लास्टमा एउटा भन्छु। दिपादीले यो साउन भनेको शिवलाई पुज्ने, भगवान् शिवलाई पुज्ने महिनामा भनेर आशीर्वाद दिनुभएको छ। हाम्रो सिनेमा पनि फागुन 14 गते शिवरात्रिको दिन नै रिलिज हुँदैछ। अब यो संयोग पनि भनौँ अथवा भगवान् शिवको आशीर्वाद र आदरणीय दिज्यूज्यूको आशीर्वाद पनि होला। फागुन 14 गते शिवरात्रिको दिन पनि यसरी नै हलमा हामी फेरि भेट्नेछौँ, प्रतिक्रिया लिने पनि छौँ। सबैजनालाई धन्यवाद, नमस्ते, सबैप्रति सम्मान।
हार्दिक धन्यवाद लेखक निर्देशक कुमार कटेलज्यू। र फागुन 14 आगामी शिवरात्रि पक्कै पनि चलचित्रमय हुनेछ। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हरिवंश आचार्यज्यूलाई संक्षिप्त आफ्नो शुभकामना मन्तव्यको लागि। त्यसपछि हामीले सबैले गीत गाएर बर्थडे सेलिब्रेसन गर्दै कार्यक्रम सघाउनेछौँ। र अब हरिवंश आचार्यज्यू।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र सञ्चारकर्मीहरू, त्यसै गरिकन यो चलचित्र क्षेत्रका एकदमै ठुला ठुला नक्षत्रहरू जसले नेपाली चलचित्रलाई आज यो स्थानमा पुर्याउन सफल हुनुभएको छ। हामी नेपालका चलचित्रहरूले सँगै छिमेकी देशको चलचित्र जुन अरबौँ रुपियाँसँग लगानी गरेर आज हामीले प्रतिस्पर्धा गर्दै हाम्रो भाषा, हाम्रो संस्कृतिले हाम्रो देशमा हाम्रो चलचित्रहरू एकदमै स्थापित हुन सकेका छन्। हामी प्रतिस्पर्धा गर्न सकेका छौँ र नेपाल भन्ने नेपाली चलचित्रकै बजार हो भन्ने प्रमाण गर्न सक्ने अवस्थामा पुगेका छौँ। र त्यो अवस्थामा पुग्नलाई आज यहाँ उपस्थित हुनुभएका यहाँ दिग्गज दिग्गज निर्देशकहरू जस्तो प्रदीप भट्टराईज्यू, दिपाश्री निरौला बहिनी, जसलाई हास्य व्यङ्ग्य क्षेत्रबाट यो ठाउँमा आज स्थापित हुनुभएको भन्दाखेरि हामीलाई असाध्यै ठुलो गर्व लागेको छ। पहिले पहिले हामीले टेली चलचित्रहरू निर्माण गर्दाखेरि सानो पर्दा भन्ने चलन थियो र सानो पर्दा भनिसकेपछि अलिकति अन्डर एस्टिमेट गर्ने र ठुल्ठुलो पर्दामा काम गर्ने मान्छेहरूको इज्जत अलिकति ठुलो हुने त्यस्तो चलन थियो। तर मलाई यस्तो लाग्थ्यो कि सानो पर्दा होइन, त्यो सबैभन्दा ठुलो पर्दा हो, घर घरमा देखिने पर्दा हो, हरेक घरमा भएको पर्दा हो र त्यो सबै पर्दालाई जोड्यो भनेदेखि ठुलो पर्दाभन्दा एकदमै ठुलो पहाड जत्रो पर्दा बन्छ। र त्यहाँबाट हामीले सुरु गरेको यो हास्य व्यङ्ग्यको टेली चलचित्रको क्षेत्र जस्तो सन्तोष पन्तजी भयो, त्यसपछि हामीले पनि केही सहकार्य गर्न सक्यौँ, दीपक भाइहरू आउनुभयो, जितु भाइहरू आउनुभयो र पछि आइसकेपछि हाम्रो अर्जुन घिमिरेजी, कुमार कटेलजीहरूको ग्रुप हुन्छ। अरू अरू थुप्रै हास्य व्यङ्ग्य क्षेत्रमा समर्पित हास्य व्यङ्ग्य श्रृङ्खला बनाउने सम्पूर्ण कलाकारहरूलाई आज यहाँ हलमा पहिलो स्थान दिएर यहाँ उपस्थित गराएको देख्दाखेरि असाध्यै ठुलो गर्व लागेको छ। नत्र टेली चलचित्र बनाउने मान्छेलाई, टेली चलचित्रमा खेल्ने मान्छेलाई, टेली चलचित्रको निर्मातालाई यसरी हलभरि सजाएको मैले पहिले देखेको थिइनँ। र आज यो टेली चलचित्र निर्माण गर्ने मान्छेहरू नै चलचित्र क्षेत्रभित्र प्रवेश गरेर बिस्तारै बिस्तारै अधिपत्य जमाउनलाई सफल हुँदै आउनुभएको छ र यो अधिपत्य कायमै रहन्छ। र किनभनेदेखि आज यो ठाउँमा यति ठुलो हास्य व्यङ्ग्यप्रति समर्पित टेली चलचित्र निर्माताहरूको टिमभित्र प्रवेश गर्न सफल भएको छ र पक्कै पनि यति ठुलो प्रिपरेसन, यति धेरै मेहनत गरेर यहाँ आउनुभएको छ। तपाईँहरूको चलचित्र लाज शरणम पक्कै पनि सफल हुन्छ र नेपाली चलचित्रमा एउटा इतिहास कायम गर्न सफल हुने अपेक्षा गरौँ हामीले र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको चलचित्र पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चलचित्र, उदाहरणीय चलचित्र हुनसक्छ। र त्यसै गरिकन हाम्रो कुमार भाइ आज नेपाली चलचित्रको चाहिँ निर्देशकको रूपमा आज यहाँ पाइला टेक्नु भएको छ। उहाँलाई क्याप्टेन भनिन्छ। नेपाली चलचित्रको एउटा राम्रो क्याप्टेनको रूपमा उहाँको पनि आगमन हुन सकोस् र यो सम्पूर्ण जति कलाकारहरू हुनुहुन्छ यहाँ यसमा अभिनय गर्ने उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। जसै गरिकन आज मुकुन्द श्रेष्ठज्यूलाई एउटा आफूभन्दा अग्रज कलाकारलाई जति कति सम्मानपूर्वक यहाँ पर्दामा चाहिँ उहाँको चाहिँ यो चलचित्र क्षेत्रमा पुनरागमन गर्ने एउटा जमर्को गरिएको छ र उहाँलाई यति धेरै ठुलो सम्मान गरिएको छ। उहाँले पाउनुभएको सम्मान हेर्दाखेरि हामीलाई पनि गर्व लागेको छ कि हामी अग्रज पुस्ताले पनि पुरानो पुस्ताले यति सम्झिँदो रहेछ, यति आदर गर्दो रहेछ भन्ने कुरा एउटा लागेको छ। र अघि सोम धितालज्यू, जसलाई मैले आफ्नो हातबाट उहाँलाई सम्मान अर्पण गर्न पाएँ, त्यो सम्मान पत्रमा हाम्रो नाम पनि राखिएको छ। हिजो बेलुका 9 बजे मलाई दाइको सिग्नेचर चाहियो भनेर खबर गर्नुभयो र मैले वाट्सएपमा सिग्नेचर पनि पठाएको थिएँ र मलाई लागेको थियो यो सम्मान कसलाई दिने होला भनेर मैले सोचेको थिएँ। र आज सोम धितालजी, जसले चाहिँ नेपाली चलचित्र, नेपाली टेली चलचित्रको इन्डस्ट्रीलाई एउटा आर्ट भरोसा दिएर यहाँसम्म ल्याउनु पुर्याउनु भएको छ र उहाँलाई त्यो समर्पण गर्नु पाएकोमा पनि मेरो हात आज पवित्र भएको मलाई महसुस भइरहेको छ। महासञ्चार पनि तपाईँहरूसँग, तपाईँहरूको संस्थासँग र सोम धितालज्यूसँग चाहिँ एकदमै ऋणी छ। हामीलाई पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ र नेपाली चलचित्रमा आज एउटा नयाँ पाइला टेक्नु भएको छ। यहाँहरूलाई सबैलाई मेरो महासञ्चारको तर्फबाट, मेरो आदरणीय दाई मदन कृष्ण श्रेष्ठको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद हरिदाई। यति रहिदिनु हुन अनुरोध गर्छु हरिदाईलाई। हरिदाई मञ्चमै रहिदिनु होला। कुमारजीलाई, अर्जुनजी, सम्पूर्ण टिमलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आज उहाँको शुभ जन्मदिन रहेको छ। अघि त हामीले विस गऱ्यौँ, अब भिडियो प्ले गर्दै, हामी गीत प्ले गर्दै, हामी उहाँलाई बर्थडे विस गर्दै यो कार्यक्रम समापन गर्नेछौँ। मलाई निर्माता नवीन श्रेष्ठज्यूले भनिरहनु भएको छ कि शिर निहुराएर यहाँहरू सबैलाई धन्यवाद छ आइदिनु भएकोमा र त्यसरी टुङ्गाइदिनुहोस् भन्नुभएको छ र उहाँको तर्फबाट मैले नै भने।